योग्य मान्छे लिएर आउन सक्यो भने मात्रै देश बनाउने कुरालाई कार्यान्वयन गर्न सकिन्छ। हामीलाई पार्टी ठुलो बनाउने, सयौं वर्षसम्म सत्तामा पुग्ने, 80-100 वर्षको ठुलो इतिहास हुने, तर देश चाहिँ खोक्रो हुने त्यस्तो इतिहास बनाउनु छैन हामीलाई। हामीलाई देश बनाउनु छ। त्यो छोटै समयमा हो, 5 वर्ष 10 वर्षमा एउटा देश समृद्धिको खाका राम्रोसँग कोरेर जाने एउटा महाअभियानमा लागेका पात्रहरू हौँ हामी र यहाँ उभिएका सबैको त्यसैको चेतनाको लागि यहाँ आएका छौँ। हामी यो पार्टीले भोलि मासु भात खुवाउला, भोज भत्ता गर्ला, कुन चाहिँ उम्मेदवार हुन्छ त्यसले अलिअलि यसो चटाउला, त्यसको लागि हामी कोही जम्मा भएका छैनौँ। हामी त्यो चेतनाका साथ लागेका छौँ। हाम्रो त्यो चेतना एक दिन मात्रको चेतनाले एक युग बदल्न सक्नेछ र त्यो एक युग बदल्नको लागि त्यो चेतना बोकेर हामी यहाँ उपस्थित भएका छौँ। म 45-40 वर्ष हुँदै गर्दाखेरि मैले देखेको गाउँ सुरुमा र अहिले खास केही बदलिएको छैन, उस्तै छ। अलिअलि बाटोघाटोहरू पुगेको छ। पानी बोक्न अलिकति पर जानु पर्थ्यो, बिहान बेलुका थोरै पानी त्यो पाइपमा घरसम्म आइपुग्छ। तर मेरो बुवा आमाको दुःख घटेको छैन। उहाँहरूले चाहेको बेलामा मैले कतै घुमाउन लिएर जान सकेका छैन। हाम्रो डाँडा काँडामा लटरङ्ग सुन्तला फल्छन्, अहिले सुन्तलाको सिजन हो। मैले यहाँहरूको मेरो सबैको छाला चाउरो देखिरहेको छु, किनभने हामीले यो सिजनमा राम्रोसँग सुन्तलाको जुस एक गिलास पिउन पाएको छैन। हामी त्यो परिवर्तन गर्न चाहन्छौँ। त्यो सिजन अनुसारको उपलब्ध हुनुपर्ने कुराहरू हाम्रो बिचमा अहिले जान्छ जाउँ हामी सुन्तला किन्न गयो भने 150 200 राम्रो सुन्तला पऱ्यो भने 200सम्म 180सम्म सजिलै भन्छ। त्यो किनभने लागत नै महँगो परेको छ। हामी यसलाई बदल्न चाहन्छौँ र हाम्रो क्षमताले किन्न सक्ने गरी बजारमा उपलब्ध हुन सक्ने उत्पादनहरू देशभरि बजारमा लिएर आउन चाहन्छौँ।